दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ म ठ्याक्क यो कपनभन्दा पारी खाने पानी ट्याङ्कीनेरि छु। फाइनली आज चाहिँ म चौथो दिनको यात्रा है हिँडेर एकदम पेट घटाउने भने एक्सर्साइजको हिसाबले हिँडेको है। अनि अहिले चाहिँ म तामाङ गुम्बातिर तर्केर आएको थिएँ। तामाङ गुम्बा चाहिँ उता पारिपट्टि रह्यो, म चाहिँ अलिकति अगाडि आएको छु। र यो खोला तल बगर बलखानीमा हराएर है सोध्दै सोध्दै पारी जङ्गल जाने कता हो भन्दै सोध्दै आउँदैछु। र अहिले चाहिँ म टप माथि डाँडामा छु। र अहिले चाहिँ गाइस एकदम टन्टले पुरी घाम लागेको छ। सायद अहिले फर्किने टाइम पनि भइसकेको छ। म चाहिँ के के देख्छु बाटोमा आज सो सबै कुरो तपाईँहरूको माझमा ल्याउने कोसिस गरेको छु। मेरो भ्लग नटुटा हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला।
हाई गाइस, अहिले चाहिँ म कपन
अनि मन पऱ्यो खण्डमा लाइक पनि सेयर पनि गरिदिनु होला भन्न चाहेँ। Let's go को पारी भित्रको खानेपानी ट्याङ्कीनेरि आइपुगेको छौँ। अनि सबैजनालाई आज चौथो दिनको भ्लग कस्तो लाग्छ है? काठमाडौँ सहर यस्तो छ, यहाँ देख्नुहुन्छ। म चाहिँ एकदम हाइटमा काठमाडौँ सहर देखिने गरेर भनेर आएको, तर बिहान आउँदा चाहिँ ठिक रहेछ के हो, सबै तुवालोले छेकेर केही पनि देखिँदैन। अब म यसरी घुम्दै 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 जाने प्लान छ आज। 1 बजी चाहिँ कोठा पुग्नुपर्छ है। ल ल है गाइस, म चाहिँ अहिले माथि कपनभन्दा माथि छु है, बलुवाखानीभन्दा माथि आइपुगेको छु। अनि अहिले चाहिँ म माथि तामाङ गुम्बा माथि भित्रतिर जाने भनेको बाटो भुलेर हिँड्दै हिँड्दै हिँड्दैछु। म अहिले खल्टामा पुगेँ छु। अनि अहिले चाहिँ यहाँबाट हिँड्दैछु। यो चाहिँ कहाँ पऱ्यो भन्ने कुरो मलाई पनि थाहा भएन, हराएर हराएर हिँड्दैछु गाइस म। अम्लिसोको बोटेबोट फुलै फुल है। ल गाइस, म अहिले चाहिँ कपनमाथि भित्तामा आएको छु। फुलकै फुलको भित्ता पाखामा फुलेको फुल चट्ट पारेर सोध्दै सोध्दै हिँडेको, बाटो भुलेको अवस्था छ है। थकाइ लागेर लेट परेको छ। हामी उकालोमा हिँडिरहेको छौँ गाइस। यस्तो छ बाटो। ल है गाइस, अहिले चाहिँ म ठ्याक्कै यो कपन बलुवाखानी भन्दा माथि भित्तामा छु है। अनि पारी माथि भित्तामा जाने भनेर हिँडेको है, हराउँदै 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 सोध्दै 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 गएको कता खल्टामा पुगेछु। यहाँ नर्सरी के अरे खुर्सानी भएको ठाउँमा आइपुगेँ। अनि यहाँ चाहिँ टनेल छ, टनेल खुर्सानीकोहरू। अनि यो तरकारी खेती भएको ठाउँ, खेतै खेत भएको ठाउँ आइपुगेको छौँ गाइस। अनि फुलै फुल फुलेको छ। अनि यो चाहिँ पुष्टकारी भन्छ हाम्रोतिर है। यो चाहिँ के भन्छ कुनि, यसलाई चाहिँ हाम्रोतिर पुष्टकारी जस्तै छ के हो। यस्तो ठाउँमा आइपुगेको छौँ गाइस म, खेतै खेत खेतै खेत खेतै खेत भएको ठाउँमा। अनि यो बाटो कहाँ जान्छ मलाई पनि थाहा छैन। सोध्दै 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 जाँदैछु। थकाइ लागेको छ है, गर्मीले यसलाई तोराएको छु। अब म चाहिँ माथि भित्रतिर जाने प्लान छ। अनि भित्रतिर पुगेर के के देख्छु सो कुरा चाहिँ मैले भिडियोमा उतार्ने कोसिस गरिरहेको छु आजको। आज दिनभरको भ्लग चाहिँ मेरो कपन माथि भित्रतिर हुन्छ है गाइस। ल म चाहिँ यस्तो यस्तोतिर आइपुगेको छु गाइस। लौका यहाँ तलतिर अर्को पनि फलेछ। ल गाइस, म चाहिँ यस्तो यस्तोमा आइपुगेको छु है। यस्तो भित्रभित्रमा वाक हिँडेको है, ज्यान घटाउने भनेर।
यो बाटो कता जान्छ दाइ?
अनि यसरी डाँडामा जान्छ।
यो झर्नु पर ऊ माथि छ।
अनि अनि यता तेर्सो बाटो पनि आउँछ,
सिधै
छ छ छ छ।
ठुलो बाटो छ होइन, त्यो नारायणटारबाट आउने बाटो हो।
अँ छ। को गर्नु
गाइस म चाहिँ अहिले
कहाँ चाहिँ पुग्नु पऱ्यो?
म त घुम्न हिँडेको, अनि कता कता छ राम्रो राम्रो ठाउँ भन्दै हेर्दै हिँडेँ।
ए अन्त सिधै सिधै जानु, त्यो ट्याङ्कीबाट सिधै ठ्याक्कै।
ल धन्यवाद गाइस। म चाहिँ अहिले हराउँदै हराउँदै हिँडेको है। बाख्रा चराएको ठाउँतिर आइपुगेँ म त। ल गाइस यो चाहिँ कपन माथि बाख्रा पनि छन् यहाँ, म भित्ता भित्ता चढ्दैछु है। बाख्रा चराउने ठाउँ रहेछ, तपाईँलाई थाहा भयो हो। म यो ठाउँमा आइपुग्छु आज। एकदम हिँड्दा हिँड्दा थकित पान भएर अनि म चाहिँ एकदम कपनभन्दा माथि डाँडा काटेर भारी भित्तामा छु र आज कहिले नगएको ठाउँ सोध्दै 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 आएँ। अनि अब अहिले चाहिँ यस्तो उकालो बाटो भेट्यो कि पसिना खलक्कै निकालिदियो। ल गाइस आजको चौथो भ्लग चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई? चौथो दिनको भ्लग हो मेरो। जहिले पनि दिउँसो एकचोटि 1-2 घन्टा हिँड्ने प्लान लिएर म हिँडेको है। अनि एकदम थकित लागेको छ है। अझै माथि बढ्छु, कति कहाँ पुग्छु म थाहा छैन है। है गाइस यो चाहिँ पारी ट्याक्कै यो नारायणटार बेसी गाउँ खोला वारिपारीको घनाघोर काठमाडौँ सहर पऱ्यो। अनि अहिले चाहिँ म ठ्याक्कै यो कपनभन्दा माथि पुगेको छु है। म अब चाहिँ यहाँबाट ट्याक्कै गोकर्णेश्वर डाँडाबाट हुँदै हुँदै फर्किने प्लान गरेको छु। ट्याक्कै यो चाहिँ अहिले माथि सडक बाटोमा निस्केछु गाइस। अनि यो चाहिँ तमाङ गुम्बाबाट आउने बाटो, अनि यता चाहिँ सहर बजार। अब म आज चाहिँ यो डाँडामा आएको छु गाइस। हा हा हा। ल गाइस यहाँ देख्नुभयो नि नेपाली झन्डा फरफराएको छ है। अहिले चाहिँ म ठ्याक्कै यो डाँडामा पुगेको छु। काठमाडौँ सहर चाहिँ त्यस्तो छ। अनि म चाहिँ एकदम डाँडामा छु है गाइस। एकदम उकालोमा हिँड्नु गाह्रो भयो। आज पसिना पसिना भएर निस्किएको छु। अनि यहाँ चाहिँ आज म यो डाँडामा आइपुगेको छु। कहाँ कुन डाँडा भन्ने कुरो पनि यहाँ म तपाईँलाई देखाउँछु। जगडोल झन्डा पार्क कपन टापुमा आइपुगेको रहेछ सामुदायिक वनमा। अनि म चाहिँ गाइस यहाँ नेपाली झन्डा फरफराएको देखाउँ भनेको, घामले टकटक परेर देखाएन। ल यो नेपाली झन्डा टापुको छेउमा आइपुगेको छु म। अनि यो खल्टाबाट हिँडेर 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 आएको, एकदम थकाइ लागेको छ है। ल गाइस यहाँहरूलाई कस्तो लाग्छ आजको भ्लग, मेरो हिँडेको अवस्था है? सर र अब चाहिँ म यहाँबाट फर्केर झर्छु। पहिला पनि एकचोटि आएको थिएँ म यहाँ है। अनि आउने क्रममा आज चाहिँ पैदल हिँडेको, कहाँ पुग्छु भनेर हिँडेको, आँखा पिरो भयो गाइस। तपाईँहरूलाई देखाएको मैले यही है।
नेपाली झन्डा पार्क, नेपाली झन्डा पार्कमा आइपुगेको छु म। कपनभन्दा पारिपट्टि पर्छ है यो। अनि यो अब यो रोड भेटेर चाहिँ यो जगडोल डाँडा पर्दो रहेछ। जगडोल डाँडाबाट यहाँबाट झर्छु म। आज चाहिँ म यो टापुमा आइपुगेँ गाइस। अनि यहाँलाई कस्तो लाग्छ मेरो भिडियो, मेरो भ्लग? ल, काठमाडौँ सहारा